हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र आजै मात्र 11 बजे यहाँ एउटा दुःखद घटना घटेको छ र सौर्य एयरलाइन्सको जहाज यहाँ दुर्घटनाग्रस्त भएको छ, क्षतविक्षत अवस्थामा छ। हामी यही दुर्घटनास्थलमा छौँ र जसमा नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको जानकारी अनुसार 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएको जानकारी प्राप्त भएको छ र सबै शवहरू यहाँबाट उठाइसकिएको छ। र नेपालका हवाई यात्राहरू किन असुरक्षित छन्, हवाई यात्रा गर्न किन नागरिकहरू डराइरहेका छन्, यहाँबाट पनि पुष्टि हुन्छ। र आज निकै दुःखलाग्दो घटना भएको छ, तपाईँहरूले पछाडि देखिरहनु भएको छ। निकै नै दुर्घटनाग्रस्त अवस्थामा जहाज टुक्रा टुक्रा भएको अवस्थामा हामीले देखिरहेका छौँ। हामी अझै पनि यहाँ दुर्घटनास्थलमै छौँ। विमान दुर्घटनास्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएकाहरू सबै 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि लगिएको छ र त्यति जानकारी हामीलाई प्राप्त भएको छ। शिक्षण अस्पतालले सबै शवहरूको पोस्टमार्टम गर्न कम्तीमा पनि 3 दिन लाग्ने जानकारी दिएको छ। सबै प्रक्रिया सुरु गरेर आजै पोस्टमार्टम सुरु गरिने अस्पतालले जनाएको छ। र आज बुधबार बिहान जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जानकारी दिएको छ। र जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले उल्लेख गरेको हो। र यहाँनिर अत्यन्तै जाम पनि भएको छ, धेरै प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ र उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। र यहाँको अवस्था हेर्दाखेरि आम नागरिकले अझै पनि प्रश्न गर्ने अवस्था छ र अझै पनि यतिका दुर्घटनाहरू भइरहँदाखेरि पनि कहिले संवेदनशील बन्ने सरकार, नेपालको हवाई यात्रा कहिलेसम्म यो असुरक्षित अवस्थाको यस्ता अवस्था भयावह अवस्था भोगिरहने, हामीले पक्कै पनि अब पनि सरकार संवेदनशील बनेन भने कति नागरिकहरूले अझै पनि अकालमै ज्यान गुमाउने, यसमा सबै तहले, सबै तह तबका सरकार निकाय र सरकारले अत्यन्तै ध्यान दिन जरुरी देखिन्छ। विगतका घटनाहरूलाई हेर्दाखेरि पनि अत्यन्तै डरलाग्दा दुर्घटनाहरू भएका छन् हाम्रो नेपालमा र हवाई यात्रालाई सुरक्षित पार्नलाई निकै संवेदनशील हुनुपर्ने जरुरी देखिन्छ। र तपाईँहरूले देखिरहनु भएको छ अत्यन्त भिड छ, मानिसहरू यहाँ दुर्घटनास्थल हेर्न आउनुभएको छ र घेराबारा गरेर यहाँ सर्वसाधारण नागरिकहरूलाई यहाँदेखि उता जान दिएको छैन र सञ्चारकर्मीहरूलाई पनि यहाँबाट भित्र जानबाट रोक लगाइएको छ, जाम खुलाउने प्रयास भइरहेको छ। यहाँबाट थोरै मात्र अगाडि गृहमन्त्री र प्रधानमन्त्री चाहिँ दुर्घटना स्थलमा आएर फर्किसक्नु भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ।
जुन आज यो सौर्य एयरको जहाज दुर्घटना भएको स्थल छ यहाँबाट मेरो घर 200-300 मिटर उतापट्टि हो। यो पहेँलो घर छ, यो पहेँलो घरसँगै मेरो घर हो। आजको यो जहाज दुर्घटना भएको प्रत्यक्षदर्शीको रूपमा चाहिँ साँची बस्न पाइयो। यो एकदम दुःखद क्षण हो। उद्धार पनि गरियो, उद्धारमा आइयो पनि, तत्कालै उद्धार गर्न आइयो। म कौसीमा खाना खाएर हात चुट्नको लागि, हात सफा गर्नको लागि कौसीमा निस्केको थिएँ। कौसीमा निस्किने साथ एकदम भयङ्कर ठुलो आवाज आयो, बडे मानको आवाज आयो। मेरो ख्यालमा चाहिँ यो करिडोर जो अहिले हामी यहाँ अन्तर्वार्ता गरिरहेका छौँ, यो ठाउँमा मलाई लाग्छ म चाहिँ पेट्रोल बोकेको, डिजल बोकेको या इन्धन बोकेको गाडी पड्क्यो होला भन्ने महसुस गरेँ। अनि त्यो आवाजले हेर्दाखेरि त्यसको लगभग 5-7 सेकेन्डमा त कुहिरी मण्डल जस्तो कालो धुवाँ मुस्लो माथि आइहाल्यो। अनि मैले त्यो त्यहाँबाट भिडियो खिचेँ 10-15 सेकेन्डको। त्यति गरिसकेपछि मलाई लाग्छ यो चाहिँ पेट्रोलको होइन रहेछ, किन रहेनछ भन्ने मेरो अन्दाज के भने छतबाट गाडी पनि गुडिराखेको थिएँ करिडोरमा। यदि पेट्रोलको ट्याङ्कर बलेको भए, जलेको भए, दुर्घटना भएको भए गाडी रोकिन्थ्यो भन्ने लाग्यो मलाई। होइन, प्लेनमै या अन्तर्राष्ट्रिय विमानस्थलमै केही हो भन्ने लाग्यो। अनि म सर्ट लाएर, यो सर्ट लाएर हतार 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 कुदेर आइहालेँ। आउँदाखेरि यहाँ 8-10 जना साथीहरू मोटरसाइकलमा हिँडिराखेका साथीहरू चाहिँ उभिनु भएको थियो, तर उहाँहरू चाहिँ हेरी मात्रै राख्नु भएको थियो। कस्तो भने अत्यन्तै पीडादायी अवस्था हेर्नु मात्रै थियो। यहाँ बार थियो, बारबाट भित्र जान नसक्ने, आगो भयङ्कर ठुलो आगो बलिराखेको अवस्था। अनि जान नसकेपछि म आएँ, म केही साथीहरू आएर हामीले चाहिँ यो बार भत्कायौँ। यो बार भत्काइसकेपछि अनि हामी गयौँ।
गएपछि अनि उद्धारको क्रम गऱ्यौँ। सुरक्षाकर्मीहरू पनि आउनु भएको थियो। त्यतिखेर चाहिँ म लगभग थोरै थोरै भोल्युममा चाहिँ सुरक्षाकर्मीहरू पनि आउनु भएको थियो। आजको घटनाले सबभन्दा ठुलो र दुःखको पक्ष चाहिँ के हो भने तपाईँहरूसँग मैले यो साझा गर्न चाहेँ, सेयर गर्न चाहेँ। देशको एकमात्र सुविधा सम्पन्न विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको करिब 200 मिटरको क्षेत्रमा, एरियामा यत्रो ठुलो गम्भीर दुर्घटना हुन भइरहेको छ। तत्काल उद्धार गर्नु पनि सकिएन, तत्काल उद्धार गर्ने संयन्त्र पनि देखिएन, परिचालित संयन्त्रले पनि पूर्ण काम गरेको चाहिँ देखिएन। अनि हामी हाम्रो देश कुन स्थितिमा रहेछ भन्ने कुरा चाहिँ आज जगजाहेर भयो। त्यसको चाहिँ प्रत्यक्षदर्शी भयो। आज एकदम दुःख लागेको छ।
म पहिले नेपाल एयरलाइन्समा त्यहाँको इन्जिनियरिङ डाइरेक्टर, त्यसपछि इन्जिनियर, एयरक्राफ्ट इन्जिनियर, नेपाल एयरलाइन्सकै बोर्ड डाइरेक्टर र पछिल्लो दिनमा नेपाल नागरिक उड्डयन प्राधिकरणको पनि बोर्ड डाइरेक्टर हो म। अब यो घटनाको विषयमा मलाई पनि खासै थाहा भएन, म बाहिर निस्किरहेको थिएँ। म बाई the way यो क्र्यास भयो भन्ने किसिमले म क्याजुअल ड्रेसमा त्यसै निस्केको। अब सरसर्ती हेर्दाखेरि यो विमान चाहिँ यहाँको त्यो कन्टेनरमा ठोकिएर टेक अफ गर्ने बेलामा ठोकिएर चाहिँ क्र्यास भएको बुझियो। तर अहिले के बुझियो छ भने यो जहाज चाहिँ सौर्य एयरलाइनको विमान, यसमा जति पनि प्यासेन्जरहरू भनिएको छ ती सबै नै एयरलाइन्सकै, सौर्य एयरलाइन्सकै कर्मचारी भएको बुझियो।
ए इन्जिनियरहरू हुनुहुन्थ्यो भन्ने आएको छ होइन?
यो इन्जिनियरहरू, टेक्निसियनहरू, अब हेल्परहरू, पाइलटहरू जे जे छ जे होस्, अब मेन्टेनेन्स पर्सनल भनौँ न, मेन्टेनेन्स मलाई लाग्छ केही भने 25 वर्षभन्दा पुरा कम चाहिँ पुरा चाहिँ नै होइन, त्योभन्दा पुरानो 25 वर्षभन्दा बढी नै पुरानो होला। अब यो विमानको अहिले चाहिँ इन्भेस्टिगेसन यसरी त्यो कमिटी बन्ला, सबै थाहा होला। अहिले चाहिँ जुन क्र्यास साइटमा त्यो मैले देख्नु भएको छ, मैले पनि त्यही नै देखाएको हो। त्यही भएर मैले अहिले के किसिमले क्र्यास भयो के भयो मैले भन्न मिल्दैन र मलाई थाहा पनि।
सम्भावित हुन सक्ने यसको
सम्भावित कुरा त अब यसो वेदरको कारणले डेफिनेटली होइन, किन वेदर राम्रो छ, क्लियर छ, वेदर टेकअफ होइन, वेदरै त क्लियरै छ यहाँ।
होइन, उडेकै टेकअपै भएको छैन।
यसमा सम्भावित कारण के हुन्छ, एउटा चाहिँ पाइलट इरर एउटा हुनु पऱ्यो, के भनेदेखि चाहिँ मेन्टेनेन्स फेलर हुनु पऱ्यो, कि आइदर मेन्टेनेन्स फेलर के भने पाइलट इरर, यो दुई चिजले मात्रै क्र्यास, दुईवटा कारणले भन्दा अर्को थर्ड कारणले भएको छैन।
दुईवटा कारणले गर्दाखेरि हुन सक्ने सम्भावना भयो।
त्यही भएर चाहिँ पाइलट इरर अथवा मेन्टेनेन्स फेलर, कुनै टेक्निकल फेलर भएको हुन्छ।
म नि उताबाट यहाँ खसेपछि पड्क्यो, म उताबाट आउँदै थिएँ बौद्ध साइडबाट। आउँदा आउँदै देखेँ, परबाट देखेँ धुवा आइरहेछ, म त केही भयो होला भनेर कुदेर आएँ। पछि यहाँ आउँदाखेरि प्लेन चाहिँ पुरै जलिसकेको थियो कि, अझै पनि पड्किँदै त्यो सामानहरू उड्दै थियो कि। त्यहाँ नजिक जान खोज्दाखेरि प्लेनहरू त्यो सामान इन्जिन पड्केर उडेर आइरहेको थियो। त्यही भएर अलि यता आयौँ। त्यसपछि हाम्रो पुलिस साथीहरू आउनुभयो, माथि गएर एकछिन यताको ब्लक गऱ्यौँ, दमकल र यो के अरे एम्बुलेन्सलाई आउन दियौँ हामीले।
त्यहाँ सुरुमा आउँदाखेरि तपाईँहरूले त मानिसहरू पनि देख्नुभयो होला त्यहाँ होइन, त्यहाँ उहाँहरूको अवस्था कस्तो थियो देख्नुभयो?
उहाँहरू देखिएन राम्रोसँग, केही देखिएन, सब पुरै आधी पार्ट जलिसकेको थियो कि, त्यस्तोसम्म भइसकेको थियो।
यहाँबाट शव निकाल्दाखेरि कस्तो सम्मको शव निकाल्यो, टुक्रा टुक्रा भएको कि कस्तो?
जले सबहरू चाहिँ निकालेको छ, टुक्रा चाहिँ देखिएन, जले सबहरू चाहिँ निकालेको
मान्छे कुनै चिन्ने अवस्थामा थियो?
छ।
यसरी नेपालका हवाई यात्राहरू कतिन्जेलसम्म असुरक्षित हुन्छन्? विगतका घटनाहरूले पनि हवाई यात्रा कति पनि सुरक्षित छैनन् भन्ने कुराको प्रमाणित हुन्छ। यहाँभन्दा अगाडि पनि धेरै भयानक हवाई दुर्घटनाहरू नेपालले भोगिरहेको छ। यसमा सरकारले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथमा सुषमा खत्री, नारी टेलिभिजन, काठमाडौँ।